भए विवाह गर्न डराउँछन्, भरिसक विवाह हुँदैन, भए एक दुईवटा हुने अथवा समस्या झमेला आउने अथवा दुर्घटना भएर पति मर्ने अथवा लोग्ने बित्ने। औँसीमा जन्मिएका मानिसहरूलाई औँसीमै जन्मिएको खोज्नु भन्ने एकातर्फबाट छ भने अर्को तर्फबाट पूर्णिमामा जन्मिएकासँग विवाह गरे पनि बहुत राम्रो, किनभने औँसी अँधेरो पूर्णिमा उज्यालो। डन कुमार घैँटेको त भेटियो, मिलन चक्रे कसको त हेरियो, डनहरूलाई त जित्यो भने हामी त साधारण मान्छे हो। औँसीमा जन्मिएका मानिसहरू घोप्टो अनुहार हुन्छ क्या, अलिकति बढी हेर्ने हो भने अलिकति अँधेरो अनुहारका, यिनीहरू अलि छिटै रिसाउने, यिनीहरू एकदमै बढी चाहिँ एकदम गहिरो चिन्तन गर्ने, यिनीहरू शङ्का प्रवृत्तिको हुन्छन्, यिनीहरू शङ्का पनि गर्छन्। औँसी भन्दै गर्दा डर लाग्नुपर्ने अवस्था होइन। औँसीमा जन्मिएको भन्न साथ साह्रै डराउँछौँ हामी।
सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित र प्रख्यात माता सविता आचार्य हुनुहुन्छ। माताजी स्वागत छ तपाईँलाई।
धन्यवाद है दाजु।
आरामै हुनुहुन्छ?
हजुर, अहिले आरामै छ।
यहाँभन्दा अगाडिको मैले थोरै ब्याकग्राउन्डमा भनिहालेँ होइन, तपाईँका टिप्सहरू हाम्रा श्रोतावृन्दहरूले भयङ्कर मन पराउनु भयो होइन?
हजुर, यो मलाई पनि अनुभव भयो कि यो भविष्यवाणी पनि के बोल्छ भनेर मान्छेलाई चासो त छँदैछ, तर मैले लगभग अहिले 1.5 वर्ष जति भयो कि टिप्सहरू यो यस्तो कुराहरू दिएको लगभग 3-4 करोडले नै हेरिसकेको छ क्या, अरूकै भिडियोमा कुरा गर्ने हो भने पनि।
अरू गाउँमा पनि थुप्रैले हेरेका छन्।
हजुर होइन, अब 80-90 लाखसम्म हेरेको छ कि।
मान्छे स्वास्थ्यको मामलामा मान्छे सेन्सिटिभ छन् भन्ने कुरा पनि बुझिन्छ नि योबाट होइन?
स्वास्थ्य त छँदैछ, अर्को कुरा घरैमा आफ्नो किचनमा भएको चिजहरूलाई फलो गर्दैछौँ नि त।
हो, मैले यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ यो पिपलको, मैले अगाडि नै भने पिपलको पात, कपुरहरू लगायतका अरू सरसो लगायतका कुराहरूको टिप्सहरू हामीले दियौँ।
हजुर
आज हामी चाहिँ विशेष गरी मान्छेको बनावट, मान्छेको शरीरको बनावट, मान्छेका अङ्गहरू होइन, मान्छेको जन्म कुन दिनमा जन्मेको अथवा औँसी पूर्णिमा कसमा जन्मेको मान्छेहरूको विषयमा तपाईँसँग चाहिँ टिप्स लिन आएको होइन।
हजुर।
खासमा म तपाईँलाई पहिलो प्रश्न के गर्न चाहन्छु भन्दाखेरि, जस्तो औँसीमा जन्मेको मान्छेहरू कस्ता कस्ता हुन्छन् अथवा राम्रो नराम्रो होइन, के हो औँसीमा जन्मेको मान्छेलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब सर्वप्रथम त सम्पूर्णलाई हेरेर साथ दिनुहुने मेरा आदरणीय फ्यान फलोवर्सहरू होइन, दर्शकहरू, मेरा आमा बुवाहरू, हजुरबा हजुरआमाले स्पेसल हेर्नुहुन्छ, अलिक बढी बुढापाकाले नै हेर्ने गर्नुहुन्छ र भर्खरका आजभोलिकै केटाकेटीकै कुरा गर्दाखेरि पनि फलो गर्न थाल्नु भएको छ धेरैले। नमस्कार गरेँ फेरि पनि। र मेरो कुरा भन्दा पनि यो ज्ञानवर्धक कुरा हुन्, यी सबैले फलो गर्ने कुरा हुन्। यी कुरा जसले पनि यस्तो कुरालाई जानेरै आएको हुन्छ। आज सविता आचार्यले बोलेर जानेको सविता आचार्यले मात्रै होइन, त्यो अर्को कविताले पनि जानेको छ, राम हरि सीता सोना सबैले जानेको छ होइन। त्यस कारणले कसले कति भन्ने र कसका कुरा कसले सुन्ने भन्नेमा भर पर्छ। अब सविता आचार्यका कुरा चाहिँ अलि बढी नै सुन्छन्, चाख मान्छन्, इन्ट्रेस्टेड लिन्छन्। म जे हो त्यही बोल्छु, मलाई झुटो बोल्न आउँदैन, जे हो फ्याक्ट बताउने मान्छे हो। म कसैसँग डराउँदिनँ पनि, लजाउँदिनँ पनि, मलाई लाज पनि लाग्दैन, कुनै वरि हुँदैन। अब म भन्दैछु, तपाईँले मलाई भन्नुभयो औँसीमा जन्मिएको कुरा। औँसीमा भन्दै गर्दा सविता आचार्यले औँसी भन्दै गर्दा डर लाग्नुपर्ने अवस्था होइन। औँसी भन्न साथ कालो औँसी हुन्छ होइन, पूर्णिमा उज्यालो हुन्छ। जस्तै औँसीको रात कति अँधेरो, औँसीको रात बाहिर ननिस्किनु है, औँसीको रातमा यो नगर्नु है, त्यो नगर्नु है भन्ने कुरा त हामीले फलो गर्दै आएका हौँ, सुन्दै आएका हौँ। जस्तै अब औँसीमा जन्मिएको भन्न साथ साह्रै डराउँछौँ हामी। यी हेराउन आउनेहरूलाई पनि मेरो छोरी औँसीमा, तपाईँको छोरी अलिक कडा देखियो, व्यवहार कडा रहेछ, हिँडाइ पनि त्यस्तै, बोलीचाली पनि त्यस्तै, अनुहार पनि त्यस्तै लाउनु हुँदो रहेछ। आमा औँसीमा त जन्मिया होइन, माङ्गलिक जस्तै पनि देखियो, दोष देखियो, बिहेको अलिकति अवरोध हो, दुईटा बिहा भइसक्यो भन्नुभयो, अनि औँसीमा जन्मिएको भनेर भन्नुहुन्छ क्या। अनि मेरो छोरी लौ न अब के गर्ने होला, मेरो छोरो औँसीमा जन्मिएको केटी पाइँदैन कि, मेरो छोरी औँसीमा जन्मिएको पाइँदैन कि, बर्बादै हुने भयो, गाउँकाले कुरा काट्ने भए, पल्लो घरकाले आजसम्म बिहा भएको छैन भनेर कुरा काट्छन्, बुढी कन्या छ भन्छन्, खिसी गर्छन्, छतमा गइ नसक्नु छ भन्नुहुन्थ्यो क्या। एकजना लकडाउनमा आउनु भएको थियो एउटा आमा, मैले उहाँलाई सम्झिन्छु, उहाँको छोरीको।
औँसीमा जन्मेको मान्छे
हजुर, अब यहाँ त म हेरिहाल्छु, त्यो टोटली कुरा छँदैछन्। भरिसक म भन्छु औँसीमा नपार्नु, कुनै पनि बच्चालाई जन्माउँदै हुनुहुन्छ भने अहिले त चिरेर निकाल्छन् होइन, स्वतः जन्मिने कुरा त प्रकृतिले त्यो छँदै छैन। यहाँ त हस्पिटल जाने गर्भवती महिलाले 5-6 लाख त खर्च नर्मली गर्नुपर्छ। आजभोलि सिस्टम त्यस्तो आयो है, हेर्नुहोस् है, पेट बोकेदेखि नजन्मेसम्म हस्पिटल जानुपर्छ, जन्माउनुभन्दा अगाडि 2-3 लाख लिएर हस्पिटल जानुपर्छ। ल हेर्नुहोस् है, त्यस्तो जमाना आयो। अब औँसीमा नपारिदिनु होला, त्यो कुरा तपाईँले बुझेकै छ, मैले धेरै बोल्नै पर्दैन। औँसी भनेको त्यसै पनि अँधेरो रात। औँसीमा जन्मिएका मानिसहरू घोप्टो अनुहार हुन्छ क्या, अलिकति बढी हेर्ने हो भने अलिकति अँधेरो अनुहारका, यिनीहरू अलि छिटै रिसाउने, यिनीहरू एकदमै बढी चाहिँ एकदम गहिरो चिन्तन गर्ने, यिनीहरू शङ्का प्रवृत्तिको हुन्छन्, यिनीहरू शङ्का पनि गर्छन्, शङ्का पनि हुन्छन्। शङ्का भनेको सनक सनक सन्किने सन्किने क्या, एकैछिनमा कुरा मिलायो बिग्रिहाल्ने।
सन्किने टाइपका
जस्तो अब मसँग तपाईँ हामी कुरा गऱ्यौँ भने अलिकति हेर्दा यी पनि एकजना पत्रकार चाहिँ अब यो ऊ नभनौँ सनक्क सन्किने नै हुनुहुन्छ। अब यो ऊ म भन्दिनँ, अहिले म भिडियो सकेपछि फलानु भनौँला न। अब त्यो चाहिँ कसैका ह्याबिट हुन्छन्, त्यो सबै औँसीमै जन्मेको भन्ने पनि हुँदैन। सबैको आफ्ना आफ्ना ह्याबिट हेर्नुहोस्, आमाको दुधमा कहिलेकाहीँ विष परेको हुन्छ, कोही आमाको दुधले कोही बच्चा भगवान जस्ता जन्मिन्छन्, कोही बच्चा साँच्चै राक्षस पनि जन्मिन्छन्, कोही बच्चाले न हो नि कसैको हत्या गरिरहेछ, कोही बच्चाले नि हो नि यसरी ज्ञानगुणका कुरा दिइरहेछ भने आज मलाई हेर्नु न तपाईँ, हेलो I contact गरौँ न, मलाई हेर्नुहोस् न, I contact गरेर कुरा गर्न सक्छ भने त्यो मान्छे सच्चावादी हुन्छ, पवित्रवादी हुन्छ, चिन्तनवादी हुन्छ।
हेरिरहेछ।
त्यो मान्छे धेरै नै सोचनीय, त्यो मान्छे साँच्चै त्यो व्यक्तित्व एकदम असल हुन्छ। म यो तपाईँलाई भन्छु, जो घोप्टो अनुहार लाउँछ, जो निहुरिन्छ, अब हुन त फेरि अर्को पनि अर्थ छ है, केटी मान्छेले ठाडै नहेर्नु होइन, घोप्टो अनुहार हुनु, सधैँ घोप्टिएर कहाँ काम छ र? त्यो उहिलेका बुढापाकाको चलनमा छोरी मान्छे प्रधानमन्त्री हुने आँट्दैछन्, छोरी मान्छे राष्ट्रपति भइसके, छोरी मान्छे सभामुख भइसके, छोरी मान्छे पहिलो नेपालमै पहिलो भविष्यवक्ता भइसके सविता आचार्य। नेपालमै पहिलो महिला थिएँ म भविष्यवाणी गर्नेमा, नेपालमै। अरू को थिए कसो थिए मलाई थाहा छैन। मिडियामा बोल्नुपर्छ, युट्युबमा बोल्नुपर्छ, टेलिभिजनमा बोल्नुपर्छ, रेडियोमा बोल्नुपर्छ भन्ने एउटा ठुलो इस्यु दिने, धमाका नै मचाउने एउटा अहिलेको आधुनिक मोडल जमानामा सविता आचार्य। गुरुहरू पहेँलो वस्त्रमा मात्रै हिँड्ने, साधु मात्रै बन्ने, मातापिताहरू चाहिँ सधैँ यस्तै हुने भन्ने पनि होइन। त्यसलाई च्यालेन्ज दिएर माताहरू भविष्यवाणी गर्नेहरू सर्ट पेन्ट पनि लाउँदछन्, कुनै कपडाहरूले रोकथाम हुँदैन। अब अलिकति यो औँसीसँग जोड्दै गर्दा यो पनि जोडिदिएँ। यहाँ अघि नै हाम्रो एकजना पत्रकार सोनाले कुरा गर्दै हुनुहुन्थ्यो, त्यो अचार बिनाको भात तरकारी मिठो हुँदैन, स्वाद हुँदैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म अलिकति त्यो पनि जोड्दै बोल्दैछु, सर्ट पेन्ट लुगा यस्तोलाई नाङ्गै पो नहिँड्नु त, खराब आचरण पो नगर्नु त, चरित्रमा दाग पो नलाउनु त, बिग्रेर पतन पतित पो नहुनु त। त्यस कारणले म अहिले पनि फेरि भन्दैछु, म औँसीको कुरा गर्दैछु भनेको छोरी मान्छेहरू अब अघि भने नि तपाईँले अँधेरो मुख लाउनु भने तपाईँ औँसीमै जन्म्यो भन्न मिल्दैन। अँधेरो मुख त कहिलेकाहीँ चिन्ताले हुन्छ। मेरो मम्मी हस्पिटलमा हुनुहुन्छ माघ महिनादेखि, म अँधेरो मुख कहिले लगाएको देख्नु भएको छ? तपाईँहरूसँग खुसी नै भएर दिइरहेको छु नि। रोएर पीडा लिएर के गर्नु, मनमा नै छ नि आफ्नो चिन्ता। औँसीमा जन्मिएका मानिसहरूलाई औँसीमै जन्मिएको खोज्नु भन्ने एकातर्फबाट छ भने अर्को तर्फबाट पूर्णिमामा जन्मिएकासँग विवाह गरे पनि बहुत राम्रो, किनभने औँसी अँधेरो पूर्णिमा उज्यालो होइन, चन्द्रमा कमजोर भन्छ नि त यो औँसीमा जन्मिएकोहरूलाई त। अब इच्छा छौँ क्या हामी सबै, मेरो मङ्गल शनि बुध बृहस्पति मेरो 4-5वटा ग्रह एउटै घरमा छन्, बडो अनौठो पो छु त म त। त्यसैले तपाईँले पनि मलाई जित्न सक्नुहुन्न, कसैले सक्दैन। म देख्छु अरूलाई होइन, ऋषि धमलाले पनि सक्दैन क्या, जतिसुकै ऋषि धमला जनतासँग के अरे सिधा जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ,
म ऋषि धमलासँग त्यस्तो अपमान अथवा त्यो अर्को के सुवेदीसँग मलाई बोलाएका त छैनन्, जरुरी पनि छैन, तर सक्दैन, मेरो ग्रह बलियो छ, कसैले सक्दैन, त्यो निहुरू नै पर्छ। र म अहिले पनि यही भन्छु तपाईँहरूलाई, डन कुमार घैँटेको त भेटियो, मिलन चक्रे कसको त हेरियो, डनहरूलाई त जित्यो भने हामी त साधारण मान्छे हो। त्यसले गर्दाखेरि म भने अब ती औँसीमा जन्मिएकालाई पूर्णिमासँग भयो भने विवाह गराउनु, ती औँसीमा जन्मिएका बिचरा भनेर तिनीहरूलाई हिंसा गर्ने हेप्ने नगर्नु, उनीहरूको जिन्दगीमा जन्मिँदै आएर लेखेको कुरा हुन्छ। तिनको जिन्दगी राम्रो त राम्रै हो, तर म्यारिड लाइफमा खटपट्टि र दुईटा विवाह हुन सक्ने अथवा डिभोर्स हुन सक्ने स्थिति हुन्छ प्राय जसो है। औँसीमा जन्मिएकोलाई औँसी र पूर्णिमामा नजन्मिएको बाहेकको मान्छेसँग विवाह गर्दै नगर्नु, कि इन्टरकास्ट थोरै बाहुन छेत्री विवाह गर्नुभयो, छेत्री अथवा अर्को कुनै जात एबिसिडी गर्नुभयो भने पनि टर्यो, टर्न चाहिँ बुझ्नुभयो नि, त्यस्तो छ है। फेरि टर्यो, अब दुईटा विवाह गरे पनि टर्यो, फुलमाला भएर सकियो भने पनि टर्यो।
इन्टरकास्ट गरे पनि टर्यो।
अब म भन्दैछु यहाँ गम्भीर कुरा त यता छ, ज्योतिषी र धामी माताहरूको कमाइ खाने भाँडो बन्द होला, फेरि बन्द गर्ने निश्चय मेरो ऊ पनि होइन।
यो औँसीसँग सम्बन्धित हो।
अब सुन्नु न, हो त, औँसीमा जनेर चाहिँ दोष कटाउने, हौ, ती ज्योतिषीले सविता आचार्य एबिसिडी रामहरूले दोष कटाएर कटिन्छ? नचाहिँदो कुरो होइन। जन्मिँदा आएको कुरा आमाको पेटमा त दोष कटिएन, त्यो राम हरि सीता गोविन्द कुनै एबिसिडीका गुरुहरूले ढोङ तरिकाले कटाउँछु भनेर भनेर कट्छ? जे लेखेको हो त्यो भएरै छाड्छ। औँसीमा जन्मेको औँसीमै जन्मियासँग विवाह गर्ने होइन भने पूर्णिमाकोसँग गर्दा पनि पूर्णिमाले उज्यालो पारिदिन्छ। अँधेरो अनुहार भएकालाई लाइट, अहिले यहाँ अँध्यारो थियो, हामीले लाइट बाल्यौँ, उज्यालो भयो, बुझ्नुभयो? हो, यही चमक दिएपछि चलो। अब म भन्छु औँसीमा जन्मेका दिदीबहिनीहरूले घर राम्रो गराउनु छ भने एउटा काम गरौँ है, बाँच्दै हुनुहुन्छ, झगडा छ भने बहिनी दिदी आन्टी को हुनुहुन्छ तपाईँ चुप्प लाग्नु, मुख बन्द गर्नु, झगडा बन्द,
पानी हाल्ने मुखमा।
मुखमा पानी हाल्ने बन्दै गर्नु न। बाँच्नु छ, लामो जिउनु छ, छोराछोरीलाई संस्कार दिनु छ भने त त्यही नै हो। एउटा बच्चो कराएको कराई गरो बाहिर डिस्टर्ब गर्दैछन्, अनि त्यसले गर्दाखेरि त्यो मुखमा पानी हाल्नु पनि होइन, नबोली बस्नु। अब औँसीमा जन्म्यो औँसी औँसी दुईटा बराबरी खोज्नु होइन, अलि ढिलो विवाह गर्दा टर्छ, 30 वर्ष कटेपछि बिस्तारै बिस्तारै राइट लिमिटेसन क्या त्यसको पनि एउटा हुन्छ नि, थोरै अलिकति राम्रो हुँदै जान्छ, जति मेच्योरिटी बढ्यो त्यति चाहिँ फाइदाको कुराहरू पनि छन्।
त्यो म्याचुरिटी पनि पैदा हुन्छ भन्नुभयो त्यो।
तर त्यो ए ग्रह कटाएर कट्ने, फुकेर कट्ने भन्ने चाहिँ हुँदैन त्यो चाहिँ।
मलाई चाहिँ बाहुनकोमा गएर गर कटाउने दुनियाँ गर्ने यो नगर्दा हुन्छ त्यसो भए।
अब अघि तपाईँले फेरि कहाँबाट बाहुन, बाहुन त रक्सी खानेलाई बाहुन भन्छ दाजु, ब्राह्मण भन्नु न। ब्राह्मण र बाहुनमा फरक छ। अघि भन्नुभयो तपाईँले एउटा लिम्बू त्यहाँ जगमान गुरुङ गुरु हुनुहुन्न, उहाँले महिनामा लाखौँ कमाउँछौँ भनिराख्नु, कमाउँछन् त ज्योतिषीहरू। एकजना विश्वकर्मा गुरु हुनुहुन्छ, कमाउनुहुन्छ त। अनि बाहुनको मात्रै काम त बाहुन मात्रै नभनिदिनु न, यहाँ गाली चाहिँ गर्ने बाहुनलाई ब्राह्मणलाई मात्रै पर्यो क्या। तर सच्चा ब्राह्मण मान्छेले चिन्दै चिन्दैन, त्यो ब्राह्मणको जात हो उपाधे बाहुन, मासु खान्छ उपाधे बाहुन हुँदैन, नरिसाउनु होला कोही पनि। मासु खाने मान्छेलाई म मान्दिनँ, बियर चुरोट खाने मान्छेलाई म मान्दिनँ। साधु बरु छेत्रीको छोरी संस्कारमा बसेछ, माछा मासु खाँदैन, उसलाई छेत्रीको ब्राह्मण, बुझ्नुभयो? अनि बाहुन भन्नुभयो नि, बाहुन चाहिँ सबै झरेको हो होइन, बाहुन भनेको चाहिँ खाँदै बिग्रिँदै जथाभावी गर्दै, ब्राह्मण चाहिँ पवित्र ज्ञान बाँड्ने, साधु सन्त शाकाहारी भोजन गर्ने, दुनियाँलाई ज्ञान बाँड्नेलाई ब्राह्मण भन्छ।
अनि पूर्णिमामा जन्मेको चाहिँ ब्राह्मण जस्तो यो पूर्णिमामा जन्मेकाहरू के हो, औँसीमा जन्मेका तपाईँले भन्नुभयो, पूर्णिमामा जन्मेका कस्तो के हो खास?
हजुर।
त्यो एउटै एउटै हो कि के हो?
अब पूर्णिमामा जन्मिएको धेरै फरक हो, औँसीभन्दा धेरै फरक हो। औँसीमा जन्मेको अन्धकारमय भयो, काम कुराहरू बिग्रिने भए, विवाह गर्न डराउँछन्, भरिसक विवाह हुँदैन, भए एक दुईवटा हुने, अथवा समस्या झमेला आउने, अथवा दुर्घटना भएर पति मर्ने, अथवा लोग्ने बित्ने, या चाहिँ केही न केही दुर्घटनाहरू हुने, सन्तान नजन्मिने या खेर जाने, त्यो हुन्छ औँसीको।
पुरुष पनि औँसीमा जन्मेको हो भने एउटै हो।
हजुर त्यही नै हो, पुरुषको पनि त्यही है, महिला पुरुष एउटै हो। त्यहाँ खालि महिला बोल्ने भएर महिला मात्रै जोडियो क्या हो, यहाँ पुरुष भएको भए पुरुषै जोड्थे कि यसरी हुन्छ विभेद। अनि त्यस बुझ्नुहोस् न, पुरुष महिला एउटै हो, त्यहाँ बुझ्नुहोस्। अब पूर्णिमाको कुरामा झलल्लै पूर्णिमा, उज्यालो बत्ती, आज पूर्णिमाको रात रहेछ, कति उज्यालो। हामी पूर्णिमाको रातमा जे पनि काम गर्न सकियो, हिँड्न सकियो, लाइट बाल्न पर्दैन, अर्को युज गर्न पर्दैन। त्यसैले उसको भविष्य झलल्लै हुन्छ, उज्यालै हुन्छ, हँसिलो हुन्छ, ऊ शिर उसको उज्यालो हुन्छ, कहिले ऊ रिसाउँदैन। ऊ अँधेरो छ, ऊ दुब्लो छ, ऊ कालो छ भने उसका दाँत हाँस्छन् यसरी। यहाँ हेर्नुहोस् त, बिग्रिएका दाँत भए पनि दाँत र आँखाको भित्र हाँस्छ, बुझ्नुभयो?
दाँत र आँखा हाँस्छ।
दुब्लो होस् न मान्छे, नराम्रो होस् न, के यहाँ राम्रो हुनलाई हिरोनी नै हुनुपर्ने? राम्रो हुनलाई लामिछाने रवि नै हुनुपर्छ त? उहाँ उमेर बुढो हुनुहुन्छ, कति ह्यान्डसम हुनुहुन्छ रवि लामिछाने ज्वाइँ। अब हेर्नुहोस्, अब यहाँ सविता आचार्य बुढी भइयो हुन त, मभन्दा बुढी बहिनीहरू देखिँदा रहेछन्, किन हौ, के छ हौ रहस्य भने, मेरो रहस्य त हजुर म त पानीले मुख धुन्छु, क्रिम दल्दिनँ, लाउँदिनँ केही पनि, ओ my God, प्रकृतिले दिएको कुरै ठिक रहेछ नि भनेर धेरैले फलो गर्न थाल्नुभयो। मैले कहाँ चाहिँ मेकअप गरेर देख्नुभयो? एक दुईचोटि कसैले बर्थडेमा मेकअप गरेको थियो, म 13 दिन बिरामी भएको छु, भात पनि खाइनँ, यो अनुहारमा के दले जस्तो भयो, मलाई मारौँ जस्तो भयो, म पुरै के पुरै मलाई अर्कै हुन्छु म, मेरो बहिनीलाई सोध्नु न, अर्कै मान्छे अर्कै म, परिवर्तन पुरै भयो त दाजु।
केमिकलले बिहोस बनाइदियो।
त्यसले गर्दाखेरि पूर्णिमामा जन्मेका कुरामा त्यति फरक छ। पूर्णिमामा जन्मेकाहरूलाई कुनै हुँदैन, त्यो औँसीमै जन्मेको खोजेर विवाह गर्नु भन्न खोजिया होइन, दोष कटिन्छ, तिम्रो जिन्दगी राम्रो हुन्छ भने पूर्णिमामा पनि गर्दा फरक पर्दैन है मात्रै भने हो। अब आजभोलि त दाजु औँसी र पूर्णिमामा जन्मिएकी हुँ म, खतरा हुँ भनेर कसले हिँड्छ र दाइ? लभ गर्दै हिँड्छन्, 5 कक्षा पढाएको छैन बोयफ्रेन्ड बनाउँछन्, 10 कक्षामा त विवाह नै गर्छन्। हामी त 10-12 पढ्दा नछुने भएको पहिलोचोटि, अहिले यहाँ 8-9 वर्षमा नछुने हुन्छन्। किनभने प्रकृतिको खेल हो कि कलियुग लागेको हो, चाउचाउ बढी खान्छन्, जङ्क फुडहरू खान्छन्, खाजा त्यही हो, सबै त्यही हो। हामी त 18-19 वर्षमा नछुने भएको, यसो कट्याक्क ढाड दुखो के भयो नि लौन भनेर हेर्दा यस्तो गाह्रो भयो, लु मुख हेर्नु हुँदैन, बुवाको मुख हेर्नु हुँदैन, भाइ हुँदैन, ठुलो बुवा हुँदैन, घरमै बस्नु हुँदैन, धुरी कटाउँ के भन्छ भन्थे, माथि आकाश सूर्य हेर्नु हुँदैन, आकाश हेर्नु हुँदैन भनेर 32 दिनमा म घर गएको छु। 23-24 दिन त गुफैमा भित्र कोठैमा भात खाने, ती राति नै 3 बजे 4 बजे उठेर नुहाउनु पर्ने, पँधेरो गएर त्यस्तो थियो। स्कुल गइएन, किताब छोइएन। अब अहिले नछुने हुन्छन्, उति राख्छन्, उति भर्खर पहिलोचोटि नछुने भगी अरे ती नानी उता पल्लो पर्दिरतिर बिचरा ती छिन्, ती छोइसके त अब के भल्लो भ्यालु छ त। हो त्यस्तैको घरबार बिग्रियो, त्यस्तैको राम्रो हुँदैन, त्यस्तैले संस्कार त्यही हो।
त्यो प्राकृतिक कुराहरू पनि जोडिन्छ र यसमा?
हजुर प्रकृति दाजु किन जोडिँदैन त? अहिले यहाँ पूर्णिमासँग जोड्दै गर्दा हामी नछुनेतिर पनि गइयो कि किन जोडिँदैन? स्पेसल कुरा हो नि यो। ए दाजु तपाईँ टोयलेट गर्नुहुन्छ, त्यो दिशा फोहोर हो कि होइन? दिशा नधोई बस्न सकिन्छ?
त्यो फोहोर त हो, तर त्यो प्राकृतिक रूपमा हुने कुरा पनि
त्यो फोहोर हो नि। हो, त्यो दिशाभन्दा पनि गहिरो पूर्ण रूपमा हेर्ने भने त्यो गम्भीर फोहोर हो। त्यो नछुने भएको रगत यति नमिठो गनाउँछ नि, सोनालाई थाहा होला, सवितालाई त थाहा छँदैछ। त्यो नछुने भएको रगतले गर्दाखेरि त्यो रगतमा साना साना कीटाणु पनि हुन्छन्, किराहरू आउँछन्। बिहान दिउँसो बेलुका नुहाउनुहोस्, ढाड पेट दुख्ने सबै कम्प्लिट एन्डिङ, कहिल्यै दुख्दैन। के को औषधि खानुहुन्छ, के को केमिकल मिसाएको सिटामोल गोली पेन किलर हो कि के किलर हो मलाई थाहा छैन। पेन अनि किलर भन्छ त, अनि किलर भने त मार्नु होइन, त्यो अङ्ग्रेजी सुरै त्यो अझ हो पेन किलर भन्छ होइन, पेन दुखाइलाई मार्नु त हो, मान्छे मार्ने हो नि त्यो त।
त्यो त दुखाइ मार्ने हो, पेनलाई मार्ने हो नि त, पेन
कुनै दबाई नखानुहोस् है, म बरु मरे मर्छु। हेर्नुहोस् दाजु, मेरो रगत चुइन थालो, जिउ कुहियो, डङडङ्ती गनाउन थालो भने मात्रै मलाई हस्पिटल लानु होला। तर म एकचोटि होलबडी चाहिँ गर्दैछु, किनभने मलाई धेरैले दुब्लाएको देख्नुभयो। होलबडी चेक गर्छु, औषधि खाँदिनँ। त्यो मेसिनले हेर्ने कुरो चाहिँ हेरोस् न के के देख्छ, देखोस्।
के रहेछ भन्ने कुरा त हुन्छ, त्यो सावधान हुन मिल्ने भयो।
मेरो ढाड असाध्यै दुख्छ, इन्टरभ्यू दिन बन्द भयो।
त्यसै गरी अब माताजी यो मैले अर्को
हजुर, र म भन्दैछु महिनावारीको कुरामा चाहिँ त्यो छ। अब तपाईँको अहिलेको हाम्रो आमाहरूले महिनावारी बार्नुहुन्थ्यो, 4 दिनसम्म बाहिरै हुनुहुन्थ्यो, पँधेरो धारो छोइँदैन थियो, कुवा अर्कै मान्छे लिएर जानु पर्थ्यो। अब त्यही भएर गाउँ गाउँमा अहिले पछिल्लो क्रममा बार्न छोडे, ए मनपरी छ पँधेरा सुके। गाउँमा पँधेरो सुक्ने पनि कारण छ नि, किन सुको त? त्यहाँ देउदेउताको बास हुन्छ, पानी उम्रिने पनि त्यत्तिकै होइन, होइन? सर्पहरू यी किरामिराहरू यी किन आउँछन्? यो सबै देउदेउताको बास हो। घरमा सर्प आउनु पनि त राम्रो कुरा हो नि, त्यो बारेमा पनि कुनै दिन भिडियो बनाउला। अब तपाईँको यी यस्ता सबै कुरा, गाई नछुने हुन्छन्, भैँसी हुन्छन्, बाख्रा हुन्छन्, बिरालो हुन्छन्, कुकुर हुन्छन्, तिनीहरूले चाहिँ केही गर्नु पर्दैन, तिनको जिन्दगी राम्रै छ, यी माताले भ्रम छरिन् भन्नु होला। त्यो छोडिदिनुहोस् न, हामी तिनीहरू जस्तो जनावर होइनौँ नि, हामी त मानव हो नि, हामी त चेतनशील हो नि त, हामी त बुझ्न सक्ने छौँ, हामी अन्तर्राष्ट्रिय रूपमा घुम्न सक्ने छौँ, हामी आँखाले देख्छौँ, पक्नु न, बोल्न सक्छौँ।
त्यसो बेला अन्तिममा यो औँसी र पूर्णिमाको विषय मैले हजुरलाई जोडेँ यहाँनिर, त्यो म टुङ्ग्याउँदैछु यो विषय।
हजुर हजुर हजुर,
औँसी र पूर्णिमामा जन्मेकाहरू एक आपसमा बिहा गऱ्यो भने चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ भन्दैछु। महिनावारी बार्न छोडे, सबै थोक गर्न छोडे, मागेर हेराउन छोडे, महिनावारी बार्न छोडेपछि मतलब भएन, लभ गरे, के जात के गोत्र के धर्म, अब सगोत्रीमा विवाह पनि अहिले भिडियो बनाउला, यी यस्ता खालका कुरा टन्नै छन्। भनिसकेपछि दाजु अब हेर्नुहोस् न, औँसी र पूर्णिमामा परो बोयफ्रेन्ड राम भन्ने औँसीमा रहेछ, सीता चाहिँ पूर्णिमामा रहेछ भने गर्नुहोस् न, मिल्छ भने। तर गोत्र मिल्नु भएन, एउटै हुनु भएन, सगोत्री पर्न भएन, मामल बुढा मामली पर्न भएन। अब गर्न थाले त अब हामीले बोल्नु मिल्दैन, के गर्नु?